दर्शकवृन्द नमस्कार। तपस्याका रूपमा चर्चामा आएका राम बादुर बम्जनको आश्रममा छापा मारेको प्रहरीले मकवानपुरका सञ्चलाल वाइबाको हत्या भएको हुन सक्ने सुराग भेटाएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 बाडेगाउँको टोटकेमा रहेको बम्जनको आश्रममा जिल्ला प्रहरी कार्यालय र सीआईबीको संयुक्त टोलीले शुक्रबार मध्याह्न छापा मारेको थियो। बम्जनको आश्रमलाई घेरा हाली अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा आश्रमभित्र केही शंकास्पद वस्तुहरू भेटिएको प्रहरीले जानकारी दिएको छ। हामीले शुक्रबारदेखि आश्रमभित्र अनुसन्धान सुरु गरेका छौँ। केही शंकास्पद सामग्रीहरू फेला परेको छ। जिल्ला प्रहरी प्रमुख एसपी मुकुन्द मरासिनीले अनलाइन खबरसँग भने अनुसन्धान अझै जारी रहनेछ। एसपी मरासिनीका अनुसार बम्जनको आश्रममा रहेका अनुयायीहरूसँग सोधपुछको क्रम पनि जारी रहेको छ। अनलाइन खबर.कमको लागि दिनेश थापाले यो खबर लेख्नु भएको हो। आश्रमबाट बेपत्ता भएका भनिएका सञ्चलाल वाइबाको आफन्तको दावी छ कि उनको आश्रमभित्र हत्या भएको थियो र छिटो शव सडाउन 22 प्याकेट नुन प्रयोग भएको थियो। प्रहरीले आश्रमको उत्तरतर्फ करिब 300 मिटर नजिकै खोज तलास गर्दा खोलिएको नुनको 9 प्याकेट खोल बरामद भएको छ। हामीलाई आएको सूचनाकै आधारमा केही स्थानमा खनेर हेर्दा माटो पनि केही मलिलो कमलो थियो र 4 फिट खन्दा नुनको 9 प्याकेटको खोल भेटिएको छ, अनुसन्धानमा खटिएको प्रहरी टोलीले भन्यो। सञ्चलाल परिवारको दावी सही हुन सक्ने देखिएको अनुसन्धानमा संलग्न प्रहरीको भनाइ छ। नुनको प्याकेट पनि बीचबाट च्यातिएकाले पनि शङ्का गर्ने धेरै ठाउँ छ, अनुसन्धानमा खटिएको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीले बम्जनको शिविरको पुरै क्षेत्रमा खानतलासी गर्नुका साथै शंकास्पद स्थानमा खनेर हेरेको छ, तर शव वा कंगाल केही भेटिएको छैन। हामीले सबै खनेर हेरेका छौँ। सानो हड्डी कुहिए पनि ठुला हड्डी भेटिनु पर्ने हो, तर त्यो भेटिएन, एक अधिकारीले भने। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार सञ्चलालको हत्या भएको हल्ला चलेपछि बम्जनका समर्थकले शव अन्यत्र लगेर जलाएको हुन सक्छ। 15 चैत्र 2071 सम्म परिवारको सम्पर्कमा रहेका सञ्चलालले त्यही दिन साँझ छोरा महेन्द्रसँग फोनमा कुराकानी गरेका थिए। त्यसबेला उनले आफू बम्जनको शिविरमा रहेको र भोलि घर आउने बताएका थिए, तर घर आएनन्। अन्यत्र कतै होला भनेर खोजी नगरेको वाइबाको परिवारले जानकारी दिएका छन्। लामो समयसम्म पनि सम्पर्कमा नआएको र आश्रममा बस्ने आनीहरूले बाबुको हत्या भएको सूचना दिएपछि खोजी गरेको महेन्द्रले बताएका छन्। सञ्चलालको परिवारको उजुरीका आधारमा प्रहरीले अदालतबाट अनुमति दिएर आश्रममा छापा मारेको छ। इन्द्रावती गाउँपालिका 6 बाँडेगाउँको टोटके जंगलमा रहेको बम्जनको आश्रम सदरमुकाम चौताराबाट 4 घण्टा लाग्छ। बाँडेगाउँको स्थानीय हवेलीसम्म सडक पुगे पनि बम्जनको आश्रमसम्म पुग्न आधा घण्टा पैदल हिँड्नुपर्छ। थल डाँडाबाट आधा घण्टा ओह्रालो लागे पनि जंगलको बीचमा रहेको बम्जनको आश्रममा पुगिन्छ। जंगलको बीचमा वरिपरि काँडे तारले घेरिएको बम्जनको आश्रम सामान्य छ। आश्रममा साना ठुला 8वटा जस्ताको टहरो बनाइएको छ। 80 रोपनी क्षेत्रफलमा बम्जनको आश्रम फैलिएको छ। आश्रम व्यवस्थापन समितिका अध्यक्ष विदुर तामाङले सहयोगीहरूले जग्गा निशुल्क दान दिएको बताएका छन्। आश्रममा सर्वसाधारणलाई प्रवेश अनुमति नभएको आसपासमा भेटिएका स्थानीयले बताएका छन्। व्यवस्थापन समितिमा भएकाहरू पनि अनुमति लिएर मात्रै प्रवेश गर्न पाउँछन्, अन्यलाई अनुमति छैन, आश्रम बाहिर रहेका एक स्थानीयले भने। 2072को भूकम्प जाँदा बम्जन बाँडेगाउँकै आश्रममा थिए, तर भूकम्प गएको केही महिनापछि बम्जनले आश्रम छाडेको स्थानीयले जानकारी दिएका छन्। बम्जन सिन्धुलीमा रहेको आश्रममा गएको स्रोतको दावी रहेको छ। बारा जिल्लामा जन्मिएका राम बादुर बम्जन 14 वर्षको उमेरमा तपस्या गर्न भनेर घरबाट हिँडेका थिए। बाराकै जंगलमा केही महिना तपस्या गर्दै गरेको भेटिएका उनी त्यसपछि घरि एक्कासी हराउँथे त घरि गाउँलेसँग झगडा गरेर विवादमा तानिन्थे। कहिले प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुग्थे त कहिले देश दौडाहामा निस्कन्थे। 11 वर्ष अघि तपस्याका रूपमा जंगलमा भेटिएका उनी राम बादुर बम्जन अहिले आफू नै परमात्मा भएको दावी गरिरहेका छन् र ललितपुरको चुनीखेलमा उनले बडो तामझामका साथ यसअघि विश्व मैत्री पूजाआजा समेत गरेका छन्। अबको यात्रा अन्तर्राष्ट्रिय क्षेत्रमा हुने उनका अनुयायीहरूको भनाइरहेको छ। 2062 जेठदेखि 6 वर्ष तपस्या गरेको भनिएको बम्जनको दावी छ, मैले सृष्टिको रहस्य बुझे, भगवान बुद्धको भन्दा पनि ज्ञान पाइसके। अहिलेसम्मका सबै भगवान भनिएकाहरू भन्दा म माथि छु। अब यो जगतमा धर्मको शासन चलाउने जिम्मा मेरो काँधमा छ।
रतनपुरी 5 बाराका 27 वर्षीय बम्जनले आफूले पाएको ज्ञान फैलाउन भन्दै सर्लाही, बारा, सिन्धुली, चितवन, लमजुङ, सिन्धुपाल्चोकमा शान्ति पूजा गरिसकेका छन्। दर्जनौ देशमा उनको नाममा सङ्घ खुलेका छन्। तीमध्ये कतिपय देशका अनुयायी ललितपुरमा विश्व शान्ति पूजामा समेत सहभागी भएका थिए। आखिर बम्जनले विश्वलाई बाँड्न चाहेको भनिएको ज्ञान के हो? उनले कसरी त्यो ज्ञान पाए? बम्जन यी प्रश्नको उत्तर दिन स्वयं पत्रकारसँग कुरा गर्न मान्दैन। त्यसको निम्ति हामीले बम्जनको विभिन्न ठाउँमा दिएका प्रवचनको भिडियो, उनको नाममा प्रकाशित पुस्तक र उनका अनुयायीसँग कुराकानी समेत गरेका छौँ। बम्जनका अनुयायी मध्ये एक हुन् पूर्व स्वास्थ्य राज्य मन्त्री मणि लामा। उनी बम्जनका विभिन्न कार्यक्रमको व्यवस्थापन र आर्थिक सहयोग पनि गर्छन्। चुनी खेलमा यसअघि भएको कार्यक्रममा भइरहेको शान्ति पूजामा उनले खाना खुवाउने जिम्मा समेत लिएका थिए। कैयौँ वर्षदेखि पूजा नभएको मनोकामना बम्जनको दर्शनले पूरा भएपछि उनको भक्त बनेको लामा बताउँछन्। अहिले लामाका जुम्ल्या छोराछोरी छन्। त्यसपछि लामाले ललितपुरमा बम्जनको नाममा बोधिश्रवण धर्म सङ्घ दर्ता गरे। सामान्य परिवारमा जन्मेका बम्जनले सरकारी स्कुलमा 2 कक्षासम्म पढेका थिए। त्यसपछि उनी लामा पढ्न भारतको देहरादुनको गुम्बामा गए। 2 वर्ष त्यहाँ पढेर छुट्टीमा घर आएपछि फर्केर गएनन्, बरु तपस्या गर्न भनेर जङ्गलतिर हिँडे। तपस्याका क्रममा सृष्टिको रहस्यबारे प्रश्न सोद्धा सोध्दै उहाँ मैत्रीदेवसम्म पुग्नु भएछ। बम्जनको भनाइ उद्धृत गर्दै लामाले भने, मैत्रीदेवले सृष्टिबारे आफूले जानेको जति उहाँलाई भन्नुभयो, तर सबै प्रश्नको उत्तर दिन सक्नु भएन अनि सिधै परमात्माकोमा पठाइदिनु भयो। तपस्या थालेको 280औं दिनमा उहाँको शरीरबाट आगो निस्कियो। त्यही बेला मैत्रीदेव उहाँमा र उहाँ मैत्रीदेवमा विलीन हुनुभएको छ। बम्जनले आफू परमात्मा कहाँ पुग्दाको घटना पनि लामालाई सुनाएका छन्। ध्यानकै क्रममा मैत्रीदेवलाई पनि आफूमा समाहित गरेर उहाँ परमात्मा बन्नुभयो। उहाँले सृष्टि बनाएर चलाइरहेका छन्। लामाले बम्जनको भनाइलाई उद्धृत गरे। परमात्माले उहाँलाई सृष्टिको रहस्य र भेद खोल्दै भन्नुभयो, अब यो संसारमा प्रलय हुँदैछ, सबै कुरा विनाश हुँदैछ। त्यसपछि बम्जनले सोधेछन्, किन र गुरु? परमात्माले जवाफ दिए, यो पृथ्वीमा पुण्य सकिएको बेला हो, धर्म नभएको पृथ्वीमा प्रलय गर्नुको विकल्प छैन। बम्जनले परमात्मासँग प्रलय गर्न नहुने, बरु यसलाई सुधार्नुपर्ने राय राखेछन्। परमात्माले चिन्ता व्यक्त गर्दै भनेछन्, कसरी सुधार्ने? मान्छेले सबै नियम उल्लङ्घन गरिसके, शीलको पालना गर्दैनन्। अनि गुरुले संसारलाई धर्मको बाटोमा फर्काएर सत्य युगमा लैजान जिम्मा आफूले लिने शपथ खाएर आउनुभएछ। लामाले भने, अहिले गुरु संसारलाई सत्य र धर्मको बाटोमा लिनुपर्ने परमात्माको जिम्मा ममा नै छ भनेर भन्नुहुन्छ। उनले भने, संसारलाई धर्ममा फर्काउन बम्जनले नयाँ भगवान, धर्म, भाषा, लिपि र संस्कृति चाहिने बताएका छन् र यसको नाम दिएका छन् मैत्री धर्म। बम्जनका अनुसार 35,000 वर्ष अघि मैत्रीदेव भगवान पृथ्वीमा आएका थिए। बोधिश्रवण र महिमाका नाममा यी दुई दिदीबहिनी मध्ये दिदी बोधिश्रवण दया र करुणाले भरेकी थिइन्। उनले धेरै बुद्ध जन्माइन्। बहिनी महिमा रिद्धि सिद्धि र चमत्कार देखाउँथिन्। उनले वीर पुरुषहरू जन्माइन्। यी दिदीबहिनीको चोला सकिएसँगै मैत्रीको पहिलो रूप सकियो। गौतम बुद्धले निर्वाण पाउने बेला मैत्री भगवान दोस्रो पटक पृथ्वीमा आए। त्यति बेला उनी बुद्धलाई दर्शन मात्र दिएर गए। दोस्रो पटक देहरादुनबाट फर्केका बम्जनलाई ध्यानमा जाऊ भन्न जलिरहेको शवको धुवामा देखाएका थिए रे। रतनपुरीमा एउटा लास जलाइरहेको ठाउँमा गुरु पनि पुग्नु भएको रहेछ। त्यति बेला त्यो लास जलेको धुवाको मुस्लुममा मैत्रीदेव देखिनु भएछ। लामाले बम्जनको भनाइ सुनाए। मैत्रीदेव मनुष्य लोकलाई प्रलयबाट बचाउन आउनु भएको हो। उहाँले गुरुलाई ध्यानमा जानुस् भन्नुभएछ। तपस्याकै क्रममा बम्जनको शरीरमा अग्नि निस्किएको दिन मैत्री भगवान चौथो पटक पृथ्वीमा आएको र बम्जनमै मिसिएको लामाको दाबी छ। अहिले बम्जन नै मैत्री भगवान र मैत्री भगवान नै बम्जन भएको लामाले बताएका छन्। बौद्ध धर्मग्रन्थहरूमा भविष्यमा बुद्ध धर्मको पालना हुन छाडेपछि मैत्री नामको नयाँ बुद्ध संसारमा आउने भविष्यवाणी गरिएको छ। बम्जनले आफू त्यो मैत्रेय बुद्ध नभएको बरु संसारको सबै धर्म र भगवानमाथि माथि रहेको बताएका छन्। उनले मैत्री भगवानको नयाँ चित्र पनि बनाएका छन्, जुन पूजास्थलमा 75 फिटको थाङ्कामा झुन्ड्याइएको छ। यसअघि 2070 फागुन 10 गते लमजुङको खुदीमा भएको कार्यक्रममा बम्जनले निलो, सेतो, पहेँलो, रातो र हरियो रङको बौद्ध ध्वजा गाडीमा लगाएका थिए। अहिले उनले निलो र सेतो रङ मात्र भएको झन्डा प्रयोग गरेका छन्। उनको पुस्तकमा गुरुलाई ढोगी, पानी, बत्ती, फलफुल अर्पण गर्ने, माला घुमाउने तरिका पनि दिएको छ, जुन अहिलेका बौद्ध धर्मावलम्बीहरूले गर्नुभन्दा निकै फरक रहेको छ।
लामाले बम्जनको अर्को दाबी पनि सुनाए। 2000 वर्ष अघि उहाँले तिब्बत र नेपालको सीमामा तपस्या गर्नुभएको थियो। तपस्यामा बसेका बेला उहाँलाई दुई देशको लडाईँ चलेपछि सिपाहीले मारिदिएछन्। ध्यानमा बसेको आफ्नो देह नभएको कुरा 75 दिनपछि मात्र उहाँलाई थाहा भयो। त्यही सम्झेर उहाँले मृत्युपछि गर्नुपर्ने क्रियाकर्म 75 दिनको बनाउनु भएको छ। आफ्नो बुबा बित्दा पनि बम्जनले 75 दिनसम्म क्रियाकर्म गरेको लामाले जानकारी दिएका छन्। लामाका अनुसार संसारका सबै भाषा, धर्म, सम्प्रदाय एकै दिन मैत्री धर्ममा समाहित हुने बम्जनको दाबी छ। यसको निम्ति बम्जनको पहिलो शर्त छ शान्ति। संसारमा अशान्ति हुनुको मुख्य कारण मरेर गएका हाम्रा पूर्वजहरू हुन्, जो मुक्त नपाएर भूतप्रेत भएर बसेका छन्। उनीहरूले मागेको कुरा नपाएपछि हाम्रो शरीरमा प्रवेश गर्छन् अनि मनमा कुविचार उत्पन्न हुन्छ। लामाले बम्जनको भनाइ सुनाए। तिनका कि त लोभ दिने कि त मुक्ति दिनुपर्छ। तिनलाई मुक्ति दिन अहिले पूजा भइरहेको छ। कोही एकजनाले आशीर्वाद थाप्यो भने उसका माध्यमबाट उसका पुर्खाले मुक्ति पाउँछ। यसरी जब संसार प्रेत रहित हुन्छ, हामी सबैको मनमा शान्ति हुन्छ, शान्त मनमा धर्म आउँछ अनि सत्य युग आउँछ। त्यो नआई सुखै छैन। बम्जन अहिले त्यही युग ल्याउने अभियानमा रहेको लामाले बताएका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।